हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टी एकताका लागि गठन भएको कार्यदल विघटन गरेपछि छुट्टै प्रतिवेदन बुझाउन असन्तुष्ट नेता जुटेका छन्। शुक्रबार बसेको सचिवालय बैठकमा म्याद थप नगर्ने निर्णय गर्दै पार्टीले कार्यदल विघटन गरेपछि असन्तुष्ट नेताले समानान्तर प्रतिवेदन बुझाउने तयारी गरेका हुन्। बहुमत सदस्यले प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई शनिबार नै समानान्तर प्रतिवेदन बुझाउनका लागि समय मागेका थिए। तर ओलीले कार्यव्यस्तताको कारण देखाउँदै समय नदिएपछि असन्तुष्ट पक्ष आज प्रतिवेदन बुझाउने तयारीमा छ। विघटित कार्यदलका असन्तुष्ट नेताहरू सुरेन्द्र पाण्डे, वर्षमान पुन, योगेश भट्टराई, लेखराज भट्ट, बेदुराम भुसालले स्थायी कमिटिले गठन गरेको कार्यदललाई सचिवालयले भंग गर्नु नै गलत भएको टिप्पणी गर्दै आएका छन्। हालसम्म सचिवालय केन्द्रीय कमिटी, प्रदेश कमिटी मात्रै गठन भएको छ। घोषणा भइसकेका प्रदेश कमिटिको विषयमा अध्यक्ष द्वय ओली, दाहाल र माधव नेपालबीच विवाद कायम छ। केन्द्रीय सदस्यको जिम्मेवारी बाँडफाँड लगायतका काम रोकिएका छन्।